यो भन्यो त मार खाइहालिन्छ, भाटे कारवाही हुन्छ, यो त सेना विरुद्ध हुन्छ।
कम्तीमा
अब बोलेर के हुन्छ, 72 जनाको ज्यान गइहाल्यो। अब के गरौँ अब हामी? अब त देश पो नरहला जस्तो छ, उभिने जमिनै रहँदैन। अब त त्यहाँ आयो चिज, भाँडभैलो हुने हो कि फेरि देशमा? ओली एकदम धन्धुकारी मान्छे रहेछ के, कस्तो कस्तो लाज लाग्यो भने मलाई त्यो सुन्दा। धिक्कार रहेछ यिनीहरूको लोकतन्त्र, पाखण्ड भएन त्यो। अनि हामी चुप लाग्ने, जेनजीले विद्रोह गर्यो, कारण यो रहेछ कि बुझ्दै जाँदा फेरि चाहिँ द्वन्द्वहरू हुने हुन् कि भन्दा परतिर त्यहाँ कोही पनि देखिएन।
सेलिब्रेटी
मलाई अर्को एउटा फेरि विद्रोह यहाँ हुन्छ कि भन्ने डर। जगदीश खरेल पनि टार्गेटेड हुन्छन्, अनि हान्नु त पर्दैन त यिनीहरूको टाउकोमा काहीँ न काहीँ। जेनजीले हान्यो, हामी सकेनौँ। शेखर कोइराला र विद्या भण्डारीहरू पनि यो स्थिति ल्याउनमा बढी जिम्मेवार छन्। द्वन्द्व अर्को खालको सङ्क्रमण, अर्को खालको विस्फोटको तिर जाँदै गरेको देख्छु म। अब जगदीश खरेल पनि टार्गेटेड हुन्छन्, समस्या भयो नि त यो त। जस्तो
त्यो स्वाभाविक पनि छ, किनभने अब मान्छेका घरमा दिउँसै आगो झोसेर आएको सरकार हो नि त यो त।
हो त्यो जस्तो अब तर्के नि त, भगवान् कोइराला तर्के मैले सुनेको, हजुर सन्दुक रोहित त पत्रकार सम्मेलनै गरे, के भीमार्जुनले मानेनन् भन्ने कुरा आयो, केदार भक्त माथेमाको पनि कुरा छ।
सन्दुक रोहित तर्किए, भीमार्जुनले मानेनन्,
भनेपछि
तपाईँले पनि मान्नु भएन भन्ने चर्चा छ डाक्टर साहब,
होइन, मलाई त अफर आएको थिएन, म गफ गर्दिनँ।
हो?
यी चारैजनाको पनि
तर बन्नुपर्छ डाक्टर सुरेन्द्र केसी पनि भन्ने चर्चा त सञ्जालमा भएको छ नि त कता कतै।
होइन, त्यो त मलाई त विश्वव्यापी रूपमा म पनि एउटा उम्मेदवारको रूपमा प्रस्तुत थिएँ समाजका तर्फबाट। म त धन्य छु, समाजले दिइहाल्यो मलाई, यिनीहरूले नदिए पनि समाजले दिइहाल्यो, म त धन्य छु, सिद्धो कुरा।
जस्तो अफर आयो भने मन्त्री बन्ने कुरा सोच्नु भएको छ,
होइन, म त अफर आयो भने जान्छु त, मैले भनेको ढाँटेकै छैन, किनभने यो त हामी जाने क्याबिनेट हो नि, यो त स्वतन्त्र व्यक्तिहरूको लागि हो नि यो किनभने स्वतन्त्र व्यक्तिको लागि त भोलि मौका नै आउँदैन नि त। आजसम्म दलहरूले हामी जस्ता मान्छेलाई इग्नोर गर्नाले आजको प्रतिक्रिया उत्पन्न भएको हो नि त।
तर यो अफरै आएन भन्नुभयो फेरि,
त्यो त अफर गर्ने त म होइन नि त, अफर गर्ने त सुशीलाजी हो, उहाँले मलाई अफर गर्नु भएन।
होइन? उहाँ पनि अफर गर्ने ठाउँमा हुनुहुन्न, उहाँका बाध्यता पनि बुझिदिनुपर्छ।
मैले खालि एउटा सच्चाइ मात्रै बताइदिएँ। फेरि कहाँ मलाई दिए पनि कहाँ म हुन्थेँ र भने त यो कबाडी रहेछ भनिहाल्छ नि मान्छेले। त्यस कारण मैले के भने
अब स्वीकार्ने नस्वीकार्ने अफर आएपछि मात्रै टुङ्गो हुने भयो होइन डाक्टर?
होइन, म ढाँट्दिनँ, म त अफर आयो भने म ढाँट्दै ढाँट्दिनँ, किन ढाँट्ने भने नि, ढाँट्ने कुरा। किनभने अब यहाँ चाहिँ अघि भन्दैछु नि, बिग्रियो के भने जस्तो अब ए हितेन्द्रकै कुरा आयो, सालो भन्दै नि त, सालो होइन नि त, अर्की अन्जन साक्य कि के भन्ने, उनी सालो साली नजिक के हुनु नि हुन्। अब कोमल ओलीलाई ओली भनेर ल्याए कि के भनेर ल्याए थाहा छैन। यो प्रवृत्तिलाई चाहिँ आजको पुस्ताले एकदमै घृणा गर्यो नि त। हाम्रो विरुद्ध, हाम्रो आवाज चाहिँ त्यो प्रवृत्ति विरुद्ध थियो। यो हिसाबले हामी जेनजीको स्पिडसँग धेरै नजिक थियौँ क्या। तर अहिले प्रचण्डले हाम्रा पनि 90% जेनजी थिए भन्थे, 90% जेनजी थिए भने 40 वर्षदेखि त्यो पार्टीको नेता उनै किन त फेरि?
उनले त्यो जेनजी भनेको के हो भन्ने परिभाषै बुझेका छैनन् भन्ने बुझिन्छ। निश्चित समयदेखि निश्चित समयसम्म जन्मिएको पुस्तालाई मात्रै जेनजी भनिन्छ। अब यो बिचका पुस्ता बुढो भए पनि जेनजी नै हुन् क्या उनीहरू। यो जेनजी के हो भन्ने प्रचण्डले नबुझेको देखियो डाक्टर साहब।
अब यहाँ चाहिँ चलन त्यो भयो क्या।
अब यो अहिले जुन अहिलेको लडाइँ जेनजी पुस्ता भनिएको छ, यो पुस्ता 60 वर्षको हुँदा पनि जेनजी नै हो, तर यो चाहिँ उमेर यो समयदेखि यो समयसम्म जन्मिएकाहरू चाहिँ जेनजी हुन् भन्ने यसको समयावधि छ। त्यो कुरालाई नबुझिकन प्रचण्डले जेनजी थिए भने उमेरलाई 18देखि 26-27सम्मको उमेर चाहिँ जेनजी हो भन्ने बुझे प्रचण्डले, त्यस्तो होइन। यो जेनजी भनेको एउटा निश्चित समयदेखि निश्चित समयसम्म जन्मिएको पुस्ता जेनजी हो र यो 80 वर्षको हुँदा पनि यो अहिलेको पुस्ता जेनजी नै रहन्छ।
तर यिनीहरू अद्भुत, यो गोर्खा भन्ने अद्भुत मान्छे हो कि जस्तो मलाई आजभोलि लाग्न थाल्यो के। जस्तो अब हाम्रो जनार्दनले चाहिँ यिनीहरूले त अर्ली कङ्ग्रेसको कुरा त गरे जस्तो पनि छ, त्यो चाहिँ नराम्रो होइन, ठिकै हो। अर्ली अधिवेशनमा जाने र कार्यवाहक चाहिँ नारायण काजीलाई छोड्नुपर्छ भन्ने कुरा ल्याए भन्ने भयो। अब नारायण काजी नै हुन् हिजो चाहिँ धोबीघाट बैठक गरेर एक खालको हुँडलो त्यहाँ हालेका थिए र प्रचण्ड धर्म सङ्कटमा परेका थिए। कहिले नारायण काजी हुँदै हुँदैन भन्छन्, कहिले नारायण काजीलाई नबनाइकन हुँदैन भन्छन्, म के गरौँ गरौँ भन्थे क्या तिनै मान्छेहरू। यो खालको जुन अपरिपक्व र स्वार्थन्धताले व्याप्त भएको प्रवृत्ति हामीमा हाबी भयो नि। अब अहिले क्यानाडाको भिसा बन्द भयो, साउथ कोरियाको बन्द भयो, जापानको बन्द भयो, मलेसियाको पनि बन्द हुने कुरा छ। अब यसले के देखायो, किन हाम्रो चरित्र बदनाम भयो नि त्यहाँ, यिनीहरू बदनाम मान्छे हुन्, झगडा गर्छन्, लडाइँ गर्छन्, बिडी खान्छन्, जाँड खान्छन्, कुटाकुट गर्छन् भन्ने इमेज गयो नि त हाम्रो बाहिर।
यो त टाढाको बन्दको कुरा उडाएर छ, उतै भारत जान दिँदैन कि जस्तो भइसक्यो अब त। ए भारत पनि बन्द हुन्छ कि जस्तो भइसक्यो अहिले हाम्रो नेपालीका लागि।
अब
किन अब सारा कैदी भागेका छन्, सुरक्षा खतरा बोर्डरमा बढेको छ, जेलबाट भागेकाहरू भटाभट अपराधमा घटनामा घटाइरहेछन्।
पनौतीमा त स्वास्नी मारिसक्यो भन्ने आयो होइन।
श्रीमती मारिसक्यो, दिल्ली पुगेर प्रेमिका मारिसक्यो, यहीँबाट भागेको एउटा कैदीले।
अब हामीले यो कुरा गऱ्यौँ भने त हामीले पनि मार्यौँला भन्ने खतरा भयो भएन, ए हाम्रो कुरा गर्ने भन्ने भयो नि त उसले। यो आयो क्या अहिले, ए यसलाई त भन्ने भयो। अनि जुन बेला अर्को जेनजी फेज 2 आउँछ घर आगो लागिमा पर्ने भयो। यहाँ चाहिँ सबैभन्दा मलाई डर लागेको यो भयो कि यसलाई चाहिँ कसरी निराकरण गरौँ त अब?
अब जस्तो आउँछ त्यस्तै पचाउने भन्ने बाहेक अर्को उपाय देखिएन डाक्टर साहब। तर परिस्थिति चाहिँ थप जटिल बन्नेतिर गयो होइन डाक्टर साहब?
होइन, त्यो त कता हो कता हो नि। अब के सुनिँदैछ भनेदेखि विश्वभरका जुन अमेरिकी लबीका मुलुकहरू छन् त्यहाँ चाहिँ भिसालाई दुरुत्साहन गर्ने, जस्तो यो H1 कि HB1 भन्ने कुन चाहिँ अरे अमेरिकाको भिसा, त्यो चाहिँ 1 लाख तिर्नुपर्ने, भारतबाट मात्रै 90 लाख त्यो भिसा अन्तर्गत जान्छन् अरे क्या अमेरिकामा। अब जुन भारत र अमेरिकाको द्वन्द्व पऱ्यो, त्यो द्वन्द्वले गर्दाखेरि यो नीति आएपछि अमेरिकाको चाहिँ विश्वव्यापी भिसा दुरुत्साहनको नीति चाहिँ नेपाली युवाहरू नेपालमै थन्किउन् अनि विद्रोहको आवाज अर्को जेन्जी आवाज उठाउनमा उनीहरूलाई चाहिँ उत्प्रेरणा मिलोस् भन्ने आशयबाट यो गरिएको भन्ने छ। भनेपछि यो त यही हाम्रो ओली पिँढीले नै बिगारेको कुरा हो नि। मुलुकलाई उनीहरूले आत्मनिर्भर हुन दिएनन्, मुलुक परजीवी परावलम्बी भयो, बाहिर जानुभन्दा अर्को मुलुकवासीसँग कुनै विकल्प रहेन, यसरी हामीलाई चाहिँ परजीवी बनाइदियो नि त। यहाँ चाहिँ केही पनि हुँदैन भन्ने भाष्य छ। अब अहिले आएर त्यो कुरा सिद्ध भयो, किनभने भाटभटेनी सबै जलाए, हिल्टन सिद्ध्याए, उपेन्द्र महतोले नै भने अब चाहिँ यो देशको निर्माण हुन सक्दैन भन्ने कुरामा म पनि विश्वस्त भएँ र
अब हेर त, देश बनाउनु पर्छ भनेर दिनरात लागेका मान्छे,
लागेको मान्छे। अब एनआरएनएको पनि यसमा लगानी हुँदैन, किन उनै हुन् एनआरएनए भनेका आदि पनि अन्त्य पनि उपेन्द्र महतो नै हुन्। उनले नै त्यो किन केही दोषै छैन घरमा गएर आगो लगाइदिए। अब साहु हो, पैसा कमाउनु दाइने देवरी त गऱ्यो होला नि, व्यापारीको त कामै पैसा कमाउने हो नि।
तर पनि उनी देशलाई केही गर्नुपर्छ भनेर सोचिरहने मान्छे हुन् र गरिराखेका पनि हुन्। अब उनी निराश हुनु स्वाभाविक पनि हो, त्यस्तो उनीमाथि नै अनेक खोतथोक परिसकेपछि। तर अब आशा गरिरहनुपर्छ भन्ने एउटा भनाइ छ, आशा भर्न सक्ला अब आउने सरकारले, अब आउने जनप्रतिनिधिले। तर चुनाव नै के हो के हो भन्छन् डाक्टर साहब। चुनावको मिति तय भएको छ, घोषणा गरेको छ अन्तरिम सरकारले, तर यो चुनाव नै के हो के हो भनेर चुनावमाथि आशंकाहरू भएका छन्। तपाईँ के देख्नुहुन्छ यो चुनावमाथि शङ्का आशंका केही गर्न चाहनुहुन्छ डाक्टर साहब?
होइन, यो will power भयो, कमिटेड भयो भने त नहुने भन्ने कुरा के छ, खिलराजले गर्न सक्दा यिनीहरूले गर्न नसक्ने भन्ने कुरा केही पनि छैन। तर अब चुनाव गर्ने भन्ने अनि चुनावै नगर्ने रणनीति पनि यहाँभित्र हो कि भन्ने कुरा छ, त्यो हो भने त हुँदैन। जस्तो हाम्रो यो कृष्णप्रसाद सिटौलाले भने नि त, त्यत्रो सैनिक घेरामा राष्ट्रपति छन् त्यो लुट्यो, त्यत्रो सैनिक घेरामा सिंहदरबार छ त्यो लुटियो, सुरक्षा संयन्त्रले त्यसमा हलो पनि भनेन भनेदेखि हामी चुनाव हुन्छ हामी सुरक्षित छौँ भनेर हिँड्छौँ भनेदेखि त्यो ठुलो धोका हो भने नि त। यो त प्रतिनिधि बनायो नि,
भन्न लायकको भनाइ हो, तर अब सत्य भने सिटौलाले भन्नै हुँदैन,
भन्न लागेको बनायो भने त। यो भन्यो त मार खाइहालिन्छ, भाटे कारबाही हुन्छ, ए
कम्तीमा सिटौलाले सत्य बोले भन्नै हुँदैन।
भन्नु हुँदैन नि, यो त सेना विरुद्ध हुन्छ। यो ठाउँमा चिल्ला ल्याए क्या यिनीहरूले। जस्तो तिनकुनेको कुरा प्रहरी विरुद्ध भयो, मैले त्यही बेला भनेको थिएँ सिम्पली उनीहरू चाहिँ दरबारिया हुन् अथवा के के जाति हिन्दूवादी हुन्, के हुन्, के जाति दुर्गा परसाई हुन्, अनि यिनीहरूलाई चाहिँ जसरी पनि किनार लगाउनुपर्छ, मार्नुपर्छ, कुट्नुपर्छ, काट्नुपर्छ भन्ने सोचाइ आफैमा गलत छ है, यो नगर भन्थेँ म। न मानव अधिकार बोल्यो, न नागरिक अधिकार बोले, न चाहिँ बाह्र भाइ मिडिया कोही पनि बोलेन नि त। अब बानेश्वरमा त्यसको विस्तारित रूप हामीले देख्यौँ। अब बोलेर के हुन्छ, 72 जनाको ज्यान गइहाल्यो, दलहरू घाइते छन्, दलहरू अस्तित्वमा आए, केपी ओली विनष्ट भए, भागेर ज्यान बचाउनु पर्यो, के भयो त?
500 जति घाइते छन्।
नत्र मैले भने तिमी चाइना नजानु, गइसके फर्केर आउने बित्तिकै तिम्रो चाहिँ टोक्री उठ्छ है, भन्दा यो के भनेकोसम्म भनिदिएको भए पनि त रमाइलो हुन्थ्यो नि। हामीलाई कसले चलाउन सक्छ भन्ने भयो। चलाउन सक्दो रहेछ सक्दो रहेछ त, आउँदो रहेछ त बाढी कहीँबाट, त्यसैलाई जेनजी भनिएको हो। तर समस्या के भने जेनजी पनि सुविचारित आएको, कुनै नेतृत्व भएको, कुनै गन्तव्य भएको हो भन्ने त देखिएन। भनेपछि यो त अराजकता र अस्तव्यस्तता ल्याउने कुरासँग सम्बन्धित हुन्छ।
होइन, यो सुविचारितै देखियो। जेनजी भनेको त कुलमान घिसिङ, अहिलेका मन्त्रीहरू जेनजी हुन् भन्ने कुरा पुष्टि हुन्छ नि त।
त्यतातिर गयो भने धेरै गाह्रो, थाम्नै सकिँदैन अहिले त्यस्तो।
सुशीला कार्की हुन् अहिले कि जेनजी भन्ने कुरातिर गयो नि त विषय, होइन?
अनि गयो तर भन्न भयो त भनेको नि, ए जेलाई पनि विरोध गर्छ यो भन्छ, तल बसेर चाहिँ कमाइया फेरि।
ए बाबा, विद्रोहबाट सत्तामा आएका छन्, हाम्रो विद्रोह भन्न किन आपत्ति हो र उनीहरूलाई?
खोइ अब त्यसो हो भनेदेखि त जेनजीको
जस्तो प्रचण्डले यत्रो जनयुद्ध गरे, मारिएका सबै मान्छेको जिम्मा लिन्छु, यो हामीले गरेको महान क्रान्ति हो भनेर गौरवका साथ राज्य सत्तामा आएका हुन् नि प्रचण्ड। नैतिक जिम्मेवारी लिनु पर्दैन र डाक्टर साहब सत्तामा आउनेले?
होइन पर्छ, तर उनी त यो पनि मैले ल्याएको भन्दैछन् नि त, यस्ताको कुरा पत्याउन मिल्छ त भनेको मैले। यो सबै मेरो तारतम्य हो भन्छन् उनी। भन्नु नि त खुल्लम खुल्ला केपी ओली मैले सहन सकिनँ।
24 गते नै झन्डा उडेर जेनजी आन्दोलनमा मैदानमा आएकी हुन् नि त सुशीला कार्की त।
होइन, सुशीलातिर नजाउँ के, सुशीला एउटा बाध्यता हो। सुशीलाको मार्गचित्रलाई पनि हामीले चाहिँ भर्थे गरेनौँ भने त उभिने जमिनै रहँदैन। अब त त्यहाँ आयो चिज।
होइन, भर्थेक गर्ने उहाँले गर्नुहुन्छ राम्रै काम, सुधारका काम, हरेक दिन एउटा दुईवटा रचनात्मक काम गरिराख्नु भएको छ। एक हप्ता भएको छैन, दर्जनौँ काम भइसके, बडा सकारात्मक कामहरू नै देखिएका छन्। तर पनि यो विद्रोहको परिणाम हो नि त उहाँहरू त, त्यति भन्न खोजेको मैले।
अनि बुझेँ मैले। अब यो त छोइपासो लाग्ने कुरा भयो क्या। अहिले यहाँको अवस्था अहिले के छ भने एउटा नेगेटिभिटी यसको क्लाइमेक्समा छ। यीभन्दा महान त मान्छे नै छैनन् भन्यो भने मात्रै बचिन्छ।
तर त्यो त होइन नि त,
त्यो होइन, तर होइन भन्न पाइएन।
पाइएन
अहिलेको अवस्था यो हो। ज्यान त बचाउनु पर्यो अहिलेलाई, ज्यानै रहेन भने के का लागि बोल्नु छ र, के का लागि खानु छ, के का लागि लाउनु छ? यो ज्यानकै लागि गरे होइन सबै। जब त्यो नै रहेन भने यो नै किन गर्नु पर्यो त भने नि मैले। त्यहाँ छ अहिले चिज। किनभने बिगार्ने म कोपमा मेरो घर पर्ने भएपछि उनीहरूको त दोष केही छैन नि त। विश्वप्रकाशको छोरीले एकदम ठिक भनेको छ।
भनेकी छिन्।
विश्वप्रकाश मेरो बाबुले बिगार्यो होला, तर त्यो घर त हजुरबाबुको। रामकुमारले पनि त्यही कुरा भनेको छ, मेरो बिहा गर्नुभन्दा 40 वर्ष अगाडि बनेको घर हो यो। यो माथिको त्यो दीपक खड्का भन्ने भस्मासुरले पनि त्यही भनेको छ। मन्त्री हुनुभन्दा अगाडिको संरचना हो मेरो त यो। उषा किरणले यही कुरा भनेकी हुन्, के भनेदेखि एमाले चाहिँ न कार्यकर्ता बचायो, न पार्टी बचायो, न विचार बचायो, के पनि बचाएन। उल्टो ठुलो कुरा के पियोली यसो गरेर बचाएको छ, काट्छु भन्छन् महेश बस्नेत।
होइन, अब केपी ओली त विद्या भण्डारीको सदस्यता खारिज गरेर बसेका छन् नि, भीमरावलाई सडकमा पुर्याइदिएका छन्, उषा
अनि विद्या भण्डारी चाहिँ के गर्थिन् त? विद्या भण्डारी अहिले शेखर पनि ठुलो कुरा, कोइराला परिवार किन गयो के गयो त्यति बेर तपाईँ कहाँ थियो भन्छन्।
किरणहरूलाई कारवाही गरेका छन्।
शेखर कोइराला र विद्या भण्डारीहरू पनि यो स्थिति ल्याउनमा बढी जिम्मेवार छन्। एक दिन पनि सही भूमिका खेलेको छैन उनीहरूले। कति यिनीहरूलाई चाहियो, जेनजीको भनाइ नै त्यही हो नि, यिनीहरू मात्रै किन नेपो बेबी भनेको त्यही हो नि।
त्यही हो,
श्रृङ्खला परिन् कोपमा बिगार्यो बाबु चाहिँले परिन् श्रृङ्खला।
बाबुले नै पनि त्यत्रो बिगारेको केही होइन, विरोधले त खास के बिगारेका छन् र। तर अब त्योभन्दा खतरा नेपो बेबीहरूले पो यहाँ त समस्या ल्याए त डाक्टर साहब।
भाष्य बन्यो नि त। होइन, मैले सुनेकै सोसियल
कोपमा परेन श्रृङ्खला, कोपमा परेन।
यस्तो भयो नि त। अब त्यसकारण जेनजीहरूको भनाइ चाहिँ के थियो भने यसरी तिमीहरूले जो
नेपो बेबी हुर्काउने त प्रचण्ड शेरबहादुरहरू थिए, गुच्चीका ब्याग बोकेर कुद्ने त यिनीहरू हुन्। छोरी मेयर भइन भने देशै दुर्घटनामा हालिदिन्छु भन्थे प्रचण्ड एक समय, त्यसरी हप्काउँथे। त्यहाँबाट सुरु भएको कुरा हो। अब अहिले त प्रचण्ड पानीमाथिको ओभानो भएर अन्तरिम सरकार मैले बनाएँ भनेपछि मान्छेले वाङ खाइरहेछन् डाक्टर साहब। हँ भन्ने भएर चाहिँ आन्दोलनका घाइते पनि छक्क परे हिजो, त्यस्तो स्थिति छ। अब जता छोयो त्यतै अप्ठ्यारो पर्ने स्थिति भन्नुभयो डाक्टर साहबले। अब नगरी पनि भएको छैन बहस। परिस्थिति अब समग्रमा परिस्थिति कता उन्मुख छ डाक्टर साहब?
होइन समग्र त नेपाली नेपाली बिचको द्वन्द्व नि हुने त्यही हो। अब जस्तो अब मिनबहादुरकै कुरा गरौँ न, मिनबहादुरको भनाइ के थियो भने विश्वभरि रहेका मेरा नातागोताहरूलाई तिमीहरूले पैसा त चाहिएको हो, तिमीहरू लन्डन जान्छौ, अस्ट्रेलिया जान्छौ, अमेरिका जान्छौ, के का लागि जान्छौ? पैसै लागि जाने हो, मिठो खाने मसिनो खाने, ए होइन। त्योभन्दा डबल पैसा म यहीँ दिन्छु, त्योभन्दा मिठो मसिनोको व्यवस्था म यहीँ गर्छु, प्लस तिमीहरूको देशमा तिमीहरूको अस्तित्व हुन्छ भनेपछि किन विदेश भन्ने एजेन्डामा विश्वभरका उनका नातेदारहरूलाई मिनबहादुरले फर्काएर लिएर आए। अब आज के भयो त
त्यति मात्रै गरेनन्, सरकारले निर्णय गरोस्, आवश्यक पर्यो भने मेरो 50% सम्पत्ति राज्यलाई नै दिन पनि तयार छु भनेर उनले भनेका थिए।
होइन? अब उमेश श्रेष्ठको पनि कुरा त्यही हो होइन। खालि कुरा के भने यिनी जस्तो अहिले चाहिँ जेनजीको कुरा के आयो भने आवश्यकताभन्दा बढी चाहिँ राजनीतिसँग साँठगाँठ गरेर तिमीले जुन क्रोनी क्यापिटलिजम चाहिँ डेभलप गर्यौ त्यो राज्य विरुद्धको अपराध हो, त्यस कारण तिमीहरूलाई हान्नुपर्छ भन्ने सोच निकाले। सिजी ग्रुपमाथिको पनि त्यही हो, तिनीहरू हामीलाई थाहा थियो। अब त्यो चौधरी के विनोद चौधरीलाई चाहिँ होइन सांसद पनि आफै हुनुपर्ने, मन्त्री पनि आफै हुनुपर्ने, एक नम्बरको धनी पनि आफै हुनुपर्ने, सही त थिएन नि। जेनजीले त्यहाँ प्रहार गर्न खोज्दैछ क्या, तर यो भाष्यलाई उनीहरूले उभ्याउन सकेनन्, सायद त्यहाँ कमजोर नेतृत्व थियो र पुस्तान्तरणमा उनीहरू सचेत भएनन् र वीरताको रूपमा उनीहरू राजनीतिलाई। अब शेरबहादुर स्वास्नी भनौँ न, अब शेरबहादुर स्वास्नी न नेपालको प्रजातान्त्रिक आन्दोलनमा कुनै योगदान छ, न उनी काङ्ग्रेस हुन्, न के हुन्, के पनि होइन नि त उनी। मेरो छोराले चाहिँ त्यसो भने के गरी गरी खान्छ त भनिदिरहेछिन्, मलेसिया कि कहाँबाट काठ ल्याएर कसरी घर बनाउने भनिदिरहेछिन्, फेरि ऊ त्यहाँ गएर के भनिदिरहेछिन्, म त राजनीतिमा आउनुभन्दा पनि भन्दै अगाडि नै इस्टाब्लिस थियो, दिनको $500 चाहिँ म पाखण्ड भएन त्यो। यता मेरा छोराले के गरी खान्छ भन्ने, मलेसियाको काठ कसरी ल्याएर घर बनाउने भन्ने, उता दिनको $500 कमाउँथेँ पनि भन्ने, अनि हामी चुप लाग्ने। जेनजीले विद्रोह गर्यो, कारण यो रहेछ कि बुझ्दै जाँदा। यति त मैले नै भनिआएको थिएँ, मलाई नै लखेट्थेँ नि त। ओहो तपाईँले भन्नुभएको थियो, तपाईँ पनि हाम्रो अलिकति मित्रतापूर्ण सोच्ने बौद्धिक हो त। फेरि जेनजीले पनि भनेन नि त, नेपाली कहिल्यै त्यहाँभन्दा माथि जाँदैन भन्ने मेरो बुझाइ त्यहाँ हो क्या। उनीहरू कहाँ गए? जसले पूर्ववर्ती सरकारलाई लखेटेको थियो ती ती मान्छेलाई रिइस्टाब्लिस गरेर आफ्नो काम चलाउने लाइनमा जेनजी गइसक्यो। अब यही हो त जेनजीको विषय
होइन, जेनजी भन्दा पनि जेनजी पछाडिका मास्टर प्लानरहरू यिनीहरू थिए भन्ने कुरा चाहिँ बुझ्नु पर्यो डाक्टर साहब,
होइन, तर यसको ओनरसिप त जेनजीले लिनु पर्यो नि, यो मैले होइन भन्न पाइएन नि।
लिनु पर्यो, पाइएन, त्यो त ओली जस्तो हुन्छ फेरि।
ओली जस्तो हुन्छ। सुदन गुरुङले भने महावीर किताब बेच्दै रहेछन् ताप्लेजुङमा, मैले जोड गरेर ल्याएर मन्त्री बनाएँ। कुलमानलाई जसरी हुनु पर्यो मैले भनेको हुनाले आएर बने। यता सुशीलाले कुलमान नआएको भए त मन्त्रीमण्डलले बन्न सक्दैन थियो सम्म च्वाइन। मास्टर प्लान नै यही हो त, कसैले पनि भनेको छैन नि। त्यसकारण मैले भने यसको ओनरसिप लिनुपर्छ, लिडरसिप चाहिन्छ, स्ट्रक्चर चाहिन्छ, आइडियोलोजी चाहिन्छ, गन्तव्य चाहिन्छ, मार्गचित्र चाहिन्छ भनेर जुन मैले 4-5 वटा सूत्र दिएको थिएँ, कारण त्यो थियो। त्यो मार्गचित्र अन्तर्गत चाहिँ संविधान, यो संविधान स्थगन गर्ने अथवा के गर्ने त्यो पर्थ्यो, अन्तरिम संविधान बन्थ्यो, अन्तरिम सरकार बन्थ्यो, अनि त्यो सरकारमा को जाने के जाने भन्ने कुरा खाका क्लियर कट हुन्थ्यो। त्यो त केही छैन यहाँ, केही छैन भन्नु हुँदैन, किनभने जेनजी विरुद्ध हुन्छ त्यो। हामीले यही दलवालालाई भनेको थिएँ, उनीहरूले त्यसलाई पटक्कै सुनवाई गरेनन्, फल उनीहरूले भोगिहाले। यही ताल हो भने जेनजीले पनि भोग्नु पर्ने नियति, योभन्दा अर्को हुँदैन। तर बोल्नुहुन्छ कि हुँदैन भन्ने खतरा छ यहाँ।
डाक्टर साहब, अब अर्को एउटा समीक्षा गरौँ। यो विद्रोह जसरी भयो, 23 गते केपी ओलीले राजीनामा दिएको भए या 23 गते बेलुका नेपाली काङ्ग्रेस सरकारबाट बाहिरिने निर्णय शेरबहादुरले गर्न सकेको भए 24 गते यो क्षति नहुन सक्थ्यो। काङ्ग्रेसको यो अकर्मण्यता र एउटा ओलीप्रतिको अन्धभक्तिले गर्दा यो दुर्घटना भयो। यो 24 गतेको दुर्घटना यत्रो क्षति आगजनी यो टार्न सकिन्थ्यो यदि काङ्ग्रेसले सरकारबाट त्यसै दिन 23 गते बेलुकै सरकारबाट बाहिरिने निर्णय गरिदिएको भए भन्ने तर्क पनि छ। के भन्नुहुन्छ, यो त्यस्तो सम्भावना हो? काङ्ग्रेसको त्यो भूमिका नपुग्दाखेरि यो भयो भन्ने एक खालको समीक्षा अहिले चर्चामा आएको छ, तपाईँ के भन्नुहुन्छ?
होइन, यो त उम्केको माछो ठुलो भने जस्तो हो। हेलेन एन्ड ट्रोयको युद्ध आउँछ युरोपियन हिस्ट्रीको कुनै खण्डमा, त्यसमा चाहिँ क्लियोपाट्रा भन्ने एकजना पात्र थिइन्, उनको सुन्दरता चाहिँ उनको नाकमा थियो। उनको सुन्दरतालाई लिएर चाहिँ त्यहाँका सेनापतिहरू फिदा थिए। त्यही युद्धले चाहिँ हार जितको निर्क्योल भयो। त्यसकारण हिस्टोरियनहरू चाहिँ के भन्छन् भनेदेखि क्लियोपाट्राको नाक त्यति राम्रो नभएर आँखा मात्रै त्यति राम्रा भइदिएका भए कस्तो हुन्थ्यो होला भन्दै यसलाई ननसेन्स भन्छन् क्या हिस्ट्रीमा चाहिँ। सिद्धान्त त यो भाइले भनेको कुराको अब केही तुक छैन।
होइन, समीक्षा गर्न लागेको विषय त हो नि यो भने।
हाइपोथेटिकल भयो नि त भाइको चाहिँ। अब अनुहार यस्तो नभएर कुनै अर्को भएको भए ज्ञानको धारा अलिकति अर्को हुन्थ्यो कि भन्ने भने त त्यो त सम्भव हुँदैन नि। हाइपोथेटिकल कुरा हो त्यो। मुख्य कुरा चाहिँ के हो भने जेनजी पुस्ताले यिनीहरूको अत्याचार, यिनीहरूको नेपोबेबिजम, यिनीहरूको करप्सन, ल अहिले हामी कुनै अफिसमा कुनै अदालतमा जाउँ न अहिले नै हामी स्वचालित त कहीँ केही नै छैन नि त। घुस नखाइकन त केही पनि काम हुँदैन। हामीले पो सह्यौँ त त्यो।
एक कप चियादेखि 1 करोड, 2 करोड, 5 करोड, 20 करोडसम्म घुस खाने प्रवृत्तिले गर्दा आज यो स्थिति आयो।
बस त्यो हो नि त। यसमा काङ्ग्रेस राजीनामा दिए नदिएले केही पनि फरक पर्दैन। यिनीहरू इमोरल मान्छे थिए, यिनीहरू बेविचारी थिए, यिनीहरू बेविचार बिना त समानुपातिकमा त कल्पनै गर्न सकिँदैन भन्ने थियो। ठुल्ठुला प्रोफेसरहरू चाहिँ पार्टीसन आधारमा हुने, यति अनैतिक। अहिले नै भनौँ न, एकजनाले राजीनामा दिएन, दियो अहिले? राजीनामा नदिएको भए हितेन्द्र शाक्यको जागिर बच्थ्यो होला भन्न थालियो भने के हुन्छ त? हितेन्द्रले मलाई निकाल्छन् भन्ने हेका थिएन उनलाई, किन टाँसिएर बसिरहे त उनी? जब म भनिरहेको छु ऋषि धमलाको कार्यक्रममा मैले भनेको थिएँ सबैले राजीनामा दिनुपर्छ।
अब यो प्रेम राई अहिलेसम्म टाँसिरहेछन्, अब यिनलाई कठालो समातेर लछार्दै निकाल्ने हुन् कि भन्ने त्यो दुर्व्यवहार पर्खेको हो कि जस्तो देखिन्छ।
ल हेर्नु त, हो अब राजीनामा दिएको भए उनीमाथि दुर्व्यवहार हुन्थ्यो कि हुँदैन थियो होला भन्यो भने के उत्तर आउँछ त? सबले राजीनामा दिनु मोरल हो नि बाबा यो। अर्को सरकार आउने बित्तिकै राजीनामा दिने चाहिँ अभ्यास छ। ठाउँ ठाउँबाट मान्छेले मलाई भेटे। हिजो पनि एकजना कहाँ स्याङ्जा कि कहाँको रेग्मी भन्ने एकजना मित्र आइरहेको थिए, भन्दै थिए अब गाविसहरूलाई भोलिन्टरीले चाहिँ स्थगन गरिदिनुपर्छ र जीविसलाई मात्रै राखेर जीविसले वार्डलाई डिल गर्नुपर्छ। त्यसो गर्ने बित्तिकै 753 जो खर्च हो त्यो बचिहाल्छ र सांसदको सङ्ख्या घटाएर त्यसलाई पनि 75मै ल्याउनुपर्छ। एउटा आइडिया म जिल्ला समन्वय समिति अहिले नै हटाइहाल्नुपर्छ, प्रादेशिक संरचनालाई स्थगनमा पठाइदिनुपर्छ, विश्वभरका दूतावासहरूलाई घटाएर चाहिँ 20मा ल्याउनुपर्छ, 18वटा विश्वविद्यालयलाई घटाएर 5मा झार्नुपर्छ भन्ने मेरो कुरा हो होइन। यो जस्तो शिक्षाको जुन गुणस्तरहीन शिक्षा व्यवस्था थियो त्यसलाई व्यवस्थापन गर्नको लागि एकचोटि टियुको भिसी हुन पाउँदा हुन्थ्यो कि भन्ने त्यति बेला लोभ थियो। अहिले पनि यही चिज शिक्षा मन्त्रालयमा गइयो भने केही यो कुरालाई प्रोजेक्सन गर्न पाइन्थ्यो कि भन्ने सोचाइ, सानो सोचाइ मसँग नभएको होइन। होइन होइन होइन, महावीरको त कुरै गर्नु भएन भने फेरि महावीरलाई विरोध गरे भन्छ, अर्को फेरि ट्रोल भन्छ।
तर त्यहाँ महावीर आइपुग्यो अहिले, अब सुधार्लान् महावीरले। र त होइन, महावीर अब योग्य महान व्यक्तित्व भगवान आइपुगेका छन्, अब सुधार गर्छन् होला भनेको।
होइन, अब ठिकै छ, गर्नु शुभकामना छ होइन। तर मैले एउटा भनेको यसरी सोच्थेँ, तर हाम्रो सोचाइले काम गरेन नि। जेनजी आउनु पर्यो यहाँ त, ढुङ्गा टाउकामै हान्नुपर्ने रहेछ नि त, नटेर्दो रहेछ नि त यिनीहरू। अब केपीले त्यत्रो युनिभर्सिटीतिर भाँड भैलो गरेर माओवादीले एउटा के गरेर एउटा भिसी ल्याएर आएको थियो, हटाइकन छोडे। यति अनैतिक कि अघिल्लो टिमले चाहिँ तिनीहरूलाई रेक्टर रजिस्ट्रार बनाएर त्यहाँ ल्याएको थियो, ऊ यहाँ हुँदैन भनेर छोडेर कहाँ पुग्यो कहाँ पुग्यो, तिनीहरू त्यहाँ झुन्डिएको झुन्डिएको। यस्ता छन् पढे लेखेका पिएचडी गरेका मान्छे बुद्धि यस्तो छ। अनि हान्नु त पर्दैन त यिनीहरूको टाउकोमा काहीँ न काहीँ। जेनजीले हान्यो, हामी सकेनौँ, यति हो कुरा। तर जेनजीलाई थाहा छ कि थाहा छैन कि उसले यो के गरिरहेछ भन्ने कुरा, उसको मार्गचित्र चाहिँ देखिएको छैन। त्यसपछि मलाई के लाग्छ भने भाँडभैलो हुने हो कि फेरि देशमा फेरि चाहिँ द्वन्द्वहरू हुने हुन् कि, योले चाहिँ मलाई सताउँछ। जे भइरहेछ त्यो त ट्रेडिसनलै हो, पुरानो सबै पुरानै मान, नयाँ यहाँ कोही पनि आएन नि त, न उमेर समूह आयो न ज्ञान ल्यायो, केही पनि आएन। सबै पूर्व सचिव, पूर्व हाकिम, पूर्व न्यायाधीश
अनि
भन्दा परतिर त्यहाँ कोही पनि देखिएन।
सेलिब्रेटीतिर गयो, अब स्टन्टतिर गयो भन्नु हुँदैन, प्रतिशोधतिर गयो भन्नु पनि भएन। अब यो देशमा केही भन्नु नहुने स्थिति पैदा भएको हो डाक्टर साहब।
भन्नु त हुँदैन, किनभने कुरेर बसेको हुन्छ, पहिलो प्रहारमा त्यही घर पर्छ। परिवारका लागि पनि संयमित हुनु पर्यो नि त अब। त्यस कारणले घरभित्र आगो पठाउने जुन दुष्प्रवृत्ति जेनजीको नाममा हाबी भयो, त्यो मैले देख्दा आलोच्य भएको हुनाले जेनजीका साथीहरूले यसमा आत्मआलोचना गर्नुपर्छ। यो विद्रोह त्यो कुरा मैले माने। फ्रान्समा आइफल टावरमा आगो लागे जस्तो छ भनेपछि त हिस्ट्री पनि छोड्दो रहेनछ नि त। अन्यत्र पनि यस्ता भएका छन् आगजनीहरू, अमेरिकामा भएको छ, इन्डोनेसियामा भएको छ, फिलिपिन्समा भएको छ, बङ्गलादेशमा भएको छ, श्रीलङ्कामा भएको छ। तर श्रीलङ्कामा चाहिँ यस्तो भएन, खालि एट्याक मात्रै भयो, राष्ट्रपति भवन क्याप्चर मात्रै गरियो। बङ्गलादेशमा मन्दिरहरू यताउता आगजनी भएको चाहिँ देखिन्थ्यो। त्योभन्दा डरलाग्दो भयो क्या यहाँ चाहिँ। अब स्वास्थ्य सचिवको लागि यो आक्रोश स्वास्थ्य मन्त्रालयमा पोखिएको रहेछ भन्नु बाहेक त यसको तर्क केही पनि हुँदैन, किनभने स्वास्थ्य मन्त्रालयको त केही दोष थिएन। अदालतमा भ्रष्ट न्यायाधीशहरूले फाइल थन्काएका थिए मानियो। सिंहदरबार चाहिँ निरङ्कुशताको प्रतीक थियो, बालनले भनेकै थिए म यसलाई आगो लाउँछु भनेर, त्यो माग पुरा भयो भनौँ। तर स्वास्थ्य मन्त्रालयको त त्यस्तो दोष केही पनि थिएन नि, किनभने त्यो सबभन्दा राम्रो संरचना थियो एसियाको, त्यसकारण त्यहाँ प्रहार भएको थियो। के का लागि? स्वास्थ्य सचिवका लागि। योभन्दा अर्को त यसको त विन्यासै केही बन्दैन। यसरी चाहिँ भित्रभित्र वस्तुले काम गरिरहेको देखिन्छ कि। अब कोट्याउँदै गयो भने कुरो गहिरो हुन्छ बाबु, हल्का फुल्का गरेर काम चलाउनुपर्छ क्या एक दुई महिना।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब यसमा नागरिक समाज भन्ने कहाँ आकर्षित छ त? यो नागरिक सरकार हो भनेको छ, नागरिक सरकारलाई सफल बनाउने दायित्व नागरिक समाजको पनि हुन्छ होला। यो कहीँ आकर्षित छ नागरिक समाज भन्ने यो अन्तरिम सरकार वरिपरि?
नेपालमा तीन चार त छैन, मैले भनेको छु, बौद्धिक छैन, मिडिया छैन, नागरिक समाज पनि छैन। उनीहरू हुन्थे भने त तिन कुनीदेखि नै आवाज उठाइहाल्थे नि त। परिणाम के भयो भने बानेश्वरमा पनि केही भन्न सक्ने स्थिति भएन उनीहरू, किन त्यहाँ बेइमान गर्यो।
त्यसको परिणाम यो बानेश्वर भयो 23-24।
किन तिनीहरू प्रतिगामी थिए, प्रतिगामीलाई मारे पनि हुन्छ भन्ने मान्यता यिनीहरूले चाहिँ वरण गरे। प्रतिगामीको पनि मानवाधिकार हुन्छ नि त, हिन्दूवादीको चाहिँ मानवाधिकार हुँदैन, क्रान्तिकारीको मात्रै मानवाधिकार हुन्छ र। त्यो भाष्य खडा गरे यिनीहरूले। जहाँसम्म यो सरकार के हो भन्ने कुरा चाहिँ यो नागरिक सरकार होइन, यो जेनजी सरकार हो। त्यस्तो भ्रम हामीले छर्नु पनि हुँदैन। यो नागरिक सरकार होइन, यो जेनजी सरकार हो, जसमा चाहिँ this way that way पुरातन पन्थी सोच भएका मानिसहरू आबद्ध छन्, जुन चाहिँ जेनजी आन्दोलनको विपरीत हो। त्यसले गर्दा मलाई अर्को एउटा फेरि विद्रोह यहाँ हुन्छ कि भन्ने डर दिन्छ यसले चाहिँ। त्यस कारण यही हो यसको सच्चाइ। हामीले चाहिँ भ्रमपूर्ण कुरा भनिदिनु पनि हुँदैन, त्यसले एउटा भ्रम खडा हुन्छ नि। हाम्रो त धेरैले सुन्छन् विचार, ओहो यस्तो पो रहेछ भन्ने भए मान्छेले। त्यस्तो कुरा चाहिँ मैले देख्दा हामीले भन्नु हुँदैन। जति गल्ती गरियो गरियो, अब गल्ती गर्नु हुँदैन। यति गर्दा त पुग्दो रहेछ तल श्रोतालाई, विरोध गरेको हुँदो रहेछ क्या। आलोचना र विरोध बेग्ला बेग्लै कुरा हो नि, त्यति पनि थाहा पाउँदो रहेछ मान्छे।
अब आलोचनालाई विरोध भनेर धारे हात लगाइरहेको हुन्छन्
लगाएपछि त केही पार लागेन नि त।
डाक्टर साहब, यस बेला नागरिकहरूले अब कसरी सोच्नुपर्छ सर्वसाधारण जनताले?
अब समीक्षा गरौँ न, होइन? अब त्यही सुदन गुरुङले भनिरहेको छ, हरेक मान्छे चाहिँ उनकामा मलाई मन्त्री बनाइदियो भनेर जान्छन् अरे क्या। अझै पनि मन्त्री पदको आकर्षण घटेको रहेनछ क्या। कस्तो कस्तो लाज लाग्यो भने मलाई त्यो सुन्दा। मलाई पहिल्यै भनिसकेको थियो एउटा पत्रकारले, सुदनलाई गएर यसरी ढोक्नेहरू ठुल्ठुला, खास गरी एमालेका मान्छेहरू, हजुर मलाई मन्त्री बनाइदिनु पर्यो भनेर लाज लाग्नुपर्ने। सुदन गुरुङसँग बिन्ती बिसाएर मन्त्री हुन त अप्ठ्यारो लाग्नुपर्ने नि अलिकति घाँटे। त्यस कारणले हामी बिगिनिङमा छौँ, हामीले यही बिगिनिङबाट आफूलाई सुधार्नुपर्छ। सिटिजनरी आजको पहिलो आवश्यकता हो। म चाहिँ मर्निङ वाकमा निस्किन्छु, कमसेकम 3 किलोमिटर घुम्दाखेरि 10जना मान्छे टुँडिखेल वरिपरि पिसाब गर्दै गरेको पाउँछु, अरू 10जना फुल चुँड्दै गरेको पाउँछु। किन चुँडेको यो फुल भनेर सोधेँ मैले एकजना महिलालाई, मन्दिरमा चढाउन। अनि सहरलाई कुरूप बनाएर तिमी मन्दिरलाई फुल चढाउन लाग्छ र यस्तो? यहाँ छ नेपाली समाज, त्यहाँबाट उठ्नुपर्छ भन्छु म चाहिँ नागरिकहरूलाई। सिटिजनरी आजको मूल मुद्दा हो, हामी नागरिक हुनैपर्छ। हामी रैती जनता हुनाले हामीलाई यिनीहरूले ढलिमली गरेको हो। मेरो आह्वान चाहिँ के छ भने एउटा नागरिक चेत पनि त्यतिकै ठुलो एजेन्डा हो। यो शक्तिको पछाडि चाकरी गरेर मन्त्री हुने फलानु हुने यो एकदमै तुच्छ कुरा हो। कमसेकम यो भ्रमबाट मात्रै हामी उन्मुक्त हुन सक्यौँ भने र यसका लागि एउटा परिपाटी सुशीला कार्कीले बसाइदिन् भने पनि ग्रेट हुन्छ नि त। त्यो आजको मुख्य प्रश्न हो जस्तो मेरो सोचाइ छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।